देवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
ॐ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हजुरहरू हेर्दै हुनुहुन्छ जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश। जगद्गुरु सन्देश कार्यक्रममा हामीले जगद्गुरु महाराजश्रीका श्री मुखारविन्दबाट हजुर हाम्रा लागि प्रदत्त भएको दिव्य तुलसी माताको पावन महिमा राखिरहेका छौँ। श्रद्धेय सज्जन महानुभाव, यो दुर्लभ मानव जीवन हामीले प्राप्त गरेका छौँ। दुर्लभ मानव जीवन प्राप्त गर्यौँ अनि यो जीवन यति धेरै धराप छ कि कतिखेर कहाँ कहिले कसरी समाप्त हुन्छ थाहा छैन। त्यसैले हामी जब बुझ्ने बन्छौँ, जब हाम्रो विवेकले काम गर्न थाल्दछ, त्यही समयबाट नै हरिको चिन्तन गर्नु, भगवानको आराधना गर्नु नै हाम्रो परम कर्तव्य हुन पर्दछ। आफ्ना शिष्यहरूलाई, पुत्रहरूलाई सम्झाउँदै भन्नुहुन्छ, बाबु ती गुरु गुरु होइनन्, ती पिता पिता होइनन्, ती आमा आमा होइनन्, ती बन्धु बान्धव इष्ट मित्र ती कोही होइनन् बाबु। नमो चेद्यः समुपेत मृत्युम, अगाडि आएको मृत्युका भयबाट जसले छुटकारा गराएर भगवानका अगाडि लिएर जान सक्दैन, ती पिता पिता होइनन्, ती माता माता होइनन्, ती गुरु गुरु होइनन्, ती आफन्त आफन्त होइनन्। जसले मृत्युको यो संसार चक्रबाट छुटकारा गराएर परमात्माको दिव्य धाममा लिएर जानुहुन्छ, उहाँलाई नै गुरु भनिन्छ। साधारणतया गाडी चलाउने ड्राइभरलाई हजुर गुरु भन्नुहुन्छ किन? चतराबाट गाडी चढेको तपाईलाई थाहा छ म सकुशल रामपुर पुग्छु। चतराबाट गाडी चढेको हजुरलाई थाहा छ म सकुशल झुम्का पुग्छु। चतराबाट झुम्का पुर्याइदिने शक्तिलाई हजुरले गुरु भन्नुभयो। वस्तुतः गुरु यो जगतबाट उपल्लो जगत पुर्याउने भगवानका दिव्य अंश भएर जगतमा आउनुहुने महान मनीषीहरूलाई भनिन्छ। गुरु त्यो हो जसले शिष्यलाई जगतबाट जगदीश्वरको साक्षात्कार गराउनुहुन्छ। आज हामीले त्यस्ता सद्गुरुदेवलाई प्राप्त गरेका छौँ, त्यस्ता जगद्गुरुलाई प्राप्त गरेका छौँ, जुन जगद्गुरुका माध्यमद्वारा हामीले धेरै उपलब्धिहरूलाई प्राप्त गरेका छौँ। आदरणीय सज्जन, यिनै उपलब्धिहरूलाई बचाउनु, यिनै उपलब्धिहरूलाई संस्थागत गर्नु, यिनै उपलब्धिहरूलाई जीवन्त राख्नु हामी नेपालीको परम कर्तव्य र परम धर्म हुन जान्छ। हामी त्यो भाग्यमानी देशका हौँ, त्यो भाग्यशाली देशका हौँ जहाँ ढुङ्गा खोज्दा देवता पाइन्छन्, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ। अनि हामी भन्छौँ नि, ए ढुङ्गा खोज्दा देउसी रे देउतै मिले। के भनेको? महात्मा मुक्तिनाथ दर्शन गर्न जाँदै हुनुहुन्थ्यो, पर्वतबाट अगाडि पुग्दै हुनुहुन्थ्यो, मोदीबेनी धामबाट अगाडि ढुङ्गा बोकेर आइरहेको एउटा व्यक्तिलाई भन्नुभयो, भाइ के गरेको? मैले घर छाउन लिएर गएको महात्मा। महात्माले भन्नुभयो, भाइ यी त ढुङ्गा होइनन्, यी भगवान हुन्। ऊ त गदगद भयो, ऊ भन्छ, अरे ढुङ्गा खोज्दा देउसी रे ए देउतै मिले। ढुङ्गा खोज्दा देउता मिल्ने भूमि हो। सामान्यतया नदीमा नुहाउँदा कल्प कल्पको पाप पखालिने महान नदीहरू भएको भूमि हो यो। आदरणीय सज्जन, हामीले त्यस्ता जगद्गुरुलाई प्राप्त गरेका छौँ। गुरु भनेको त्यो हो जसले मृत्युबाट, मृत्युको भयबाट छुटकारा गराएर परमात्माको दिव्य धाममा पुर्याउनुहुन्छ। उनै सद्गुरुदेवका मुखारविन्दबाट निस्सृत दिव्य अमृतवाणी अबको क्रममा राख्दैछौँ, हेरेर आनन्दित हुनुहोला।
अब अगाडि भन्नुहुन्छ, तुलसी पत्र गलितम तोयम य शिरमा बहेत गङ्गा फलमाप्नोति, गङ्गा फलमाप्नोति शतधेनु फलम लभेत।
हेर्नु, तुलसीका गलितम भनेको सडेका पात भए पनि गङ्गा जलमा मिसाएर या त्यसको पानीलाई चाहिँ शीर्षा भए आफ्ना शिरबाट तोयम भनेको जललाई आनन्दले स्नान गर्छ। त्यसले गङ्गा स्नान फलम, गङ्गामा स्नान गरेको फलम प्राप्नोति शतधेनु फलम लभेत, 100वटा गाई दान गरेको फल उसले पाउँछ। अर्थात् तुलसी पत्र, गलित तुलसी पत्र मिसाएर मिसाइएको जलद्वारा जसले आफ्नो शरीरमा पानी सेचन गर्छ, पानी छर्किन्छ, त्यसले गङ्गा स्नान गरेको भन्दा पनि 100 गुणा ज्यादा पुण्य प्राप्ति गर्दछ, 100 गाई दान गरेको फल प्राप्त गर्दछ भनेर यहाँ शिवजीले नारदजीलाई बताउनु भयो। शिवालय विशेषेण रोपयत तुलसी यदि तुलसीम यदि बीज संख्या बसेत स्वर्गे प्रत्येकम युग संख्या। अब शिवालयमा तुलसी रोप्यो भने ल हेर्नु, यहाँ त विष्णु विष्णु विष्णुका मात्रै कुरा होइनन्, यहाँ शिवालयमा पनि तुलसीको चाहिँ रोप्यो भने यहाँ विष्णुका भक्तले वैष्णवले मात्रै रोप्ने भन्ने कुरा आएन, शिवका भक्तले पनि शिवालयमा लगेर भगवती तुलसी महारानीको वरिपरि पूजा गर्छ, राख्छ। एउटा कुरो के छ भने तुलसी मञ्जरी, तुलसी पत्र भगवान विष्णुका शिरमा पाउमा चढ्छ, विष्णुका पाउमा चढ्छ, तर शिवजीका चाहिँ पाउमा राख्नु हुँदैन, तुलसीलाई शिरमा राखिदिनुपर्छ। भगवान शिवले तुलसी महारानीलाई देवी आमा मान्नुभएको छ, त्यहाँले आमालाई राखिँदा शिरमा राख्नुपर्छ, पाउमा राख्न हुँदैन। भगवान विष्णुकी तुलसी पत्नी हुन्, प्रियतमा हुन् भने शिवजीकी आमा हुनुहुन्छ, माता मान्नुभएको तुलसीलाई। उनै तुलसीको भक्ति गएर पार्वतीले तुलसीको आराधना गरेर पार्वतीले शिवजीलाई पति पाउनु भएको हो। तुलसीको आशीर्वाद प्राप्त गरेपछि पार्वतीले शिवजीलाई प्राप्त गरेको हुनाले शिवजीले तुलसीलाई आमा मान्नुहुन्छ। त्यस कारणले तुलसी शिवजीका शिरमा, विष्णुका पाउमा चढाइन्छ। शिवालय विशेषेण रोपयत तुलसीं यदि बीज संख्या बसेत स्वर्गे प्रत्येकम युग संख्या। बीज संख्या त्यो तुलसी शिवालयमा लगेर रोपेर त्यसलाई हुर्काइयो, बगलाइयो, पालन पोषण गरियो, त्यो फलो फुलो अनि त्यसमा मञ्जरी लाग्यो, बीज लाग्यो भने बीजम संख्या बसेत स्वर्ग, जतिवटा बीज दाना हुन्छन् त्यति समयसम्म ऊ चाहिँ कहाँ बस्छ? स्वर्गमा बस्न पाउँछ भन्नुहुन्छ। प्रत्येकम युग संख्या, प्रत्येक युगमा, फेरि एकपल्ट होइन, प्रत्येकम युग संख्या। अगाडि भन्नुहुन्छ उमया तु पुरा देवी शङ्करार्थम हिमालय। ल आयो फेरि प्रसङ्ग, जो अघि मैले भनेको थिएँ त्यही प्रसङ्ग आयो। उमाया तु पुरा देवी, हे देवी उमा पार्वतीले शङ्करार्थम हिमालय, शङ्कर भगवानलाई पतिका रूपमा प्राप्ति गर्नका लागि रोपिता शतवृक्षास्तस्तु तुलस्या प्रणतोस्म्यहम्। उमाले पार्वतीले पूर्वकालमा भगवान शिवलाई प्राप्ति गर्नका लागि पर्वतराज हिमालयमा लगेर रोपिता शतवृक्षास्तु 100वटा तुलसीका बोट रोप्नुभयो। यस्तै तुलसी मातालाई म प्रणाम गर्दछु, नमन गर्दछु। तुलसी महारानी, तुलसी महारानी, तुलसी महारानी,
तुलसी महारानी अभय प्रदायिनी जय महारानी, अभय प्रदायिनी जय महारानी,
तुलसी महारानी, तुलसी महारानी, तुलसी
तुलसी महारानी,
तुलसी महारानी, तुलसी महारानी,
तुलसी महारानी, तुलसी महारानी,
अभय प्रदायिनी जय महारानी,
अभय प्रदायिनी जय महारानी,
हे अभय प्रदायिनी जय महारानी, अभय
प्रदायिनी जय महारानी,
तुलसी महारानी तुलसी महारानी तुलसी
तुलसी महारानी तुलसी महारानी।
अभय प्रदायिनी जय महारानी अभय प्रदायिनी
जय महारानी।
अभय प्रदायिनी जय महारानी।
अभय प्रदायिनी जय महारानी।
श्री तुलसी मैयाको पर्वण्य अवसरे यस्तो श्रावणे चाथरोपयत संक्रान्ति दिवसे चैव तुलसी चाति पुण्यदा। पर्वहरूमा तुलसी रोप्नु अरे, राम्रो पर्व बनाएर। श्रावण महिनामा आषाढ श्रावणमा तुलसी रोप्नु, सङ्क्रान्तिमा रोप्नु, सङ्क्रान्ति दिवसे चैव तुलसी चाति पुण्यदा। त्यसो गर्नाले तुलसी असाध्यै पुण्यदायिनी हुन्छन्। तुलसी पूजयन् नित्यं दरिद्र ईश्वरो भवेत्। ल हेर्नुहोस्, तुलसी पूजयन् नित्यं, जसले नित्य तुलसीको पूजा गर्छ भने दरिद्र ईश्वरो भवे, दरिद्र मान्छे ईश्वर हुन्छ अरे, भगवान हुन्छ अरे। यसको भनेको भगवान हुन्छ भनेको लक्ष्मीको पति हुन्छ भनेको होइन नि। फेरि ए भगवान हुने रहेछ, पछि लक्ष्मीसँग त हाम्रै विवाह हुने रहेछ भन्न थाल्नु होला। अर्थात् ऐश्वर्य सम्पन्न हुन्छ भनेको, ईश्वर भनेको ऐश्वर्य सम्पन्न। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्यः ज्ञान वैराग्यश्चैव षणां भगैतेन। छवटा ऐश्वर्य, उत्पत्तिम च विनाशं च भूतानाम अगतिम गतिम वेत्तिम विद्यामविद्या च सवाच्यो भगवान इति। जगत कर्तुम अकर्तुम वा अन्यथा कर्तुमीशते, ईश्वर शब्दको अर्थ जगत कर्तुम अकर्तुम वा अन्यथा कर्तुमीशते य स ईश्वर इत्युक्तः हेय ज्ञानादिभिर् गुणहे। जहाँ हेय वस्तु रहित गर्ने हुने नहुने गर्न सक्ने असम्भव पनि जसले सक्दछ त्यसलाई ईश्वर भनिन्छ। यस ईश्वर इत्युक्त उपनिषदले भन्छ। यस कारणले त्यो दरिद्र पनि ईश्वर भवेत् भनेको दरिद्र हिजो गरिब थियो आज सम्पन्न हुन्छ। तुलसीं पूजयन् नित्यं दरिद्र ईश्वरो भवेत् सर्वसिद्धिकरा मूर्ति कृष्ण कीर्ति ददाति च। सर्वसिद्धिकरा मूर्ति तुलसी महारानी सम्पूर्ण सिद्धि प्रदान गर्नेवाला हुनुहुन्छ। कृष्ण कीर्ति ददाति च, कृष्ण भगवानको कीर्तिलाई बढाउनेवाला हुनुहुन्छ, भगवानमा प्रेम बढाउनेवाली हुनुहुन्छ तुलसी महारानी। शालग्राम शिला यत्र तत्र सन्निहितो हरे तत्र स्नानं च दानं च बाणशताधिकं कुरुक्षेत्रं प्रयागं च नैमिषारण्यमेव च तस्य कोटिगुणं पुण्यं शालग्राम शिलार्चना। शालग्राममये मुद्रा संस्थिता यत्र कुत्र वाराणस्यां च यत् पुण्यं सर्वं तत्रैव भवेत्। ब्रह्महत्यादिकं पापं यत्किञ्चित् कुरुते नर तत्सर्वं नाशये दासु शालग्राम शिलार्चना। तस तुलसी महारानीको तुलसीका पत्ताद्वारा भगवान शालग्रामको पूजा गर्नाले तत्सर्वं नाशये दासु आसु शालग्राम शिलार्चना। ब्रह्म हत्यास्ता पाप पनि जघन्य अरू पनि धेरै धेरै पापहरू पनि तुलसी महारानीद्वारा शालग्राम भगवानको अर्चना गर्छ भने नाश हुन्छ। वाराणसीमा गएर दर्शन गरेको पुण्य, अनि कुरुक्षेत्रमा, प्रयागमा, नैमिषारण्यमा, यी सारा तीर्थमा गएर गरेको पुण्य चाहिँ केवल तुलसी पत्रद्वारा परमाराध्य भगवान शालग्राम प्रभुको आराधना गर्नाले जीवलाई प्राप्ति हुन्छ भनेर तुलसीको महिमा पद्म महापुराणको उत्तरखण्डको 23 अध्यायमा पुरै वर्णन गर्नुभयो। यो पनि मैले यथामति मेरो बुद्धि अनुसार, आफ्ना आफ्ना बुद्धि अनुसार सबैले भन्ने हो। कसैको ठुलो बुद्धि हुन्छ, कसैको सानो बुद्धि हुन्छ, कसैको क्षमता ठुलो हुन्छ, कसैको सानो हुन्छ। त्यही भएर वेदव्यासले पनि यथामति भन्नुभयो।
सुतजीले पनि यथामति भन्नुभयो, सुखदेव स्वामीले पनि मेरो मति जस्तो त्यो प्रभु यथामति मैले वर्णन गरेँ भन्नुभएको छ। त्यस्तै मैले पनि मेरो मति अनुसार तपाईहरूलाई कति बुझ्नुभयो कति बुझ्नु भएन यो अध्यायको प्रसङ्ग पनि श्रवण गराएँ। पद्म महापुराणको उत्तरखण्डको 25 अध्यायमा पनि तुलसीका विषयमा शिवजीसँग नारदजीले सोध्नुहुन्छ। नारद उवाच एवं तुलस्या महात्म्यं त्वत्प्रसादा सुतं मया साम्प्रतं तु समाचक्ष त्रिरात्रं तुलसी व्रतम। अब यहाँ हे प्रभु, हजुरका मुखारविन्दबाट, श्री मुखारविन्दबाट मैले हजुरका प्रसाद कृपा प्रसादद्वारा तुलसीको महिमा सुने। साम्प्रतं तु समाचक्ष त्रिरात्रं तुलसी व्रतम। अब मलाई 3 दिनसम्म तुलसी व्रत गर्ने विधि छ भन्ने सुनेको छु प्रभु, त्यो 3 दिन कहिले हो, कसरी गर्नुपर्छ, त्यो तुलसीको पूजा गर्ने विधि बताई बक्समा सुन्न चाहन्छु भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। सदाशिव उवाच, सदाशिव आज्ञा हुन्छ। शृणु विप्र महाबुद्धिर व्रतमेतत् पुरातनम यश्रुत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशय। हे नारद, हे बुद्धिमान नारद, पुरानो कथा सुनाउँछु सुन। यश्रुत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशय, यो कथा सुन्नाले सम्पूर्ण पापबाट मुक्ति हुन्छ। पुरारभ्यन्तरे कल्पे राजा आश्रित प्रजापते तस्य भार्या च विख्याता चन्द्ररूपा महासती। यो तुलसीको त्रिरात्र व्रत चाहिँ उहिले पूर्वकालमा आभ्यन्तर युगमा कालकल्पमा प्रजापति नाम रहेका राजा हुनुभयो। उनके प्रजापति नाम रहेका तस्य भार्या अत्यन्त विख्यात चन्द्ररूपा महासती पतिव्रता प्रतिधर्म परायण चन्द्ररूपा नाम रहेकी चाहिँ उनकी पत्नी थिइन्, भार्या थिइन्। उनले चाहिँ तुलसीको त्रिरात्र व्रत गरिन्। कार्तिके शुक्ल पक्षे तु नवम्यम चैव नारद, कार्तिक महिनाको शुक्ल पक्षको नवमीबाट त्यो व्रत गरिँदो रहेछ। 3 दिनसम्म नवमी, दशमी, एकादशी अनि द्वादशीमा पूर्णावती गर्ने। नियमस्थ व्रती, त्यसमा नियमहरू छन्, जितेन्द्रिय हुनु, भुइँमा सुत्नु, 3 रातिसम्म उपवास बस्नु, अनि के गर्ने? स्वपे नियम पूर्वम तु तुलसी वन सन्निधौ, तुलसीका वनमा नजिकमा रात्रि शयन गर्नु, उहीँ बस्नु। ततो मध्याह्न समय नद्याम वै विमले जले, अनि मध्याह्न समयमा नदीमा जानु र स्नान गर्नु, त्यहाँ स्नान गरेर आउनु, विधिपूर्वक सुवर्णको कलश स्थापना गर्नु, त्यहाँ राधा कृष्णलाई स्थापना गर्नु, लोभ नगर्नु, यहाँ वस्त्र राम्रा वस्त्र ल्याउनु, एउटा पिताम्बर एउटा निलाम्बर वस्त्र ल्याउनु या रातो वस्त्र ल्याउनु, अनि त्यसमा चाहिँ नवग्रह आदिको पूजा गर्नु, अनि भगवानको पञ्चोपचारले षोडशोपचारले पूजा गर्नु। पञ्चामृतेन संस्नाप्य देवदेव जगद्गुरुम, भगवान जगद्गुरु भगवान श्याम सुन्दरलाई दुध दही घिउ मह चिनीले शालग्रामलाई अभिषेक गर्नु, त्यहाँ प्रार्थना गर्नु, अर्घ दिनु भगवानका नामद्वारा। केशवाय नमः, नारायण नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, यस्ता पवित्र मन्त्रहरूद्वारा तुलसी अर्चन गर्नु, पुष्पमाला लगाइदिनु, नैवेद्य चढाइदिनु, वस्त्र चढाइदिनु, उपवस्त्र चढाइदिनु, जनयज्ञ पवित्र चढाइदिनु, ताम्बुल चढाइदिनु, यो विधिहरू छन् यहाँ विधिवत यसको बताइएको छ। त्यस पछाडि लक्ष्मी विविधम मुनि शार्दूल दीपम कृत्वा समाहित, अनि दीप बालिदिनु, घिउमा बालेका राम्रा राम्रा दीपहरू बालिदिनु। लक्ष्मी नारायण स्याग्रे तुलसी वन सन्निधौ, लक्ष्मीनारायण भगवानका तुलसीका अथवा शालग्राम भगवानका सन्निधिमा र तुलसीका सन्निधिमा यसै तुलसीको पूजा गर्नु, त्रिरात्र व्रत गर्नु, अर्घम अनि अर्घ दिनु भन्नुहुन्छ। त्यसै गरेर दशमी एकादशीका दिन बडो विधिवत भगवत सेवा गर्नु र ब्राह्मणलाई बोलाउनु, मिठो मिठो द्वादशीमा पक्वान्न दिनु, वस्त्र कपडा आभूषण दिनु र तुलसीलाई प्रार्थना गर्नु, अर्घ दिनु तुलसीलाई पनि। तुलसी सहितो देव सदा सङ्ख्येन संयुतम ज्ञानर्घमया दत्तम देवदेव नमस्तुते। यो मन्त्रद्वारा तुलसी सहित भगवान देवदेव शालग्रामलाई अर्घ दिनु, पूजा गर्नु, प्रार्थना गर्नु लामो विधि छ। एवं प्रकारले यो 3 रात्रिसम्म व्रत गर्नाले भगवान तुलसी शालग्राम साह्रै खुसी हुनुहुन्छ र उसको लोकको कल्याण हुन्छ भनेर यो पद्म महापुराणको उत्तरखण्डको 26औं अध्याय, 25औं अध्यायमा यो पुरै भगवानको पूजा गर्ने, तुलसीको पूजा गर्ने विधि यसमा वर्णन छ। यो विधि भएकाले अब धेरै भइरहनु भएन, संक्षिप्त रूपमा तपाईँहरूलाई मैले विधि बताइदिएँ। अब अगाडि जाउँ। अगाडि के भन्छ तुलसीका विषयमा? विभिन्न अध्यायहरूमा काहीँ न काहीँ तुलसीको प्रसङ्ग बारम्बार वर्णन भएको छ। अब यहाँ पद्म महापुराणको उत्तरखण्डको 54 अध्याय, 54 अध्यायमा पनि तुलसीको विषयमा एकादशीको महात्म्य वर्णन गर्ने क्रममा आएको छ। तस्मात् सर्वप्रयत्नेन कर्तव्यानि यतात्मवे तुलसी प्रभवै पत्र यो नरत पूजयेद हरिं न लिप्यते स पापेन पद्मपत्र इमाम्बसः। तुलसी पत्रद्वारा भगवान हरिको जो पूजा गर्छ शालग्रामको, न लिप्यते स पापेन पद्मपत्र इमाम्बसः। जसरी जसले शालग्राम भगवानलाई तुलसी पत्रद्वारा सेवा गर्दछ त्यो मनुष्य पापिनी भए पनि दलदलमा भएको, तलाउमा भएको कमल किचडमा हुन्छ तर फुत्त माथि निक्लिन्छ। हिलैमा बस्छ भ्यागुतो हिलैमा कमल स्थित स्थानले मात्र गर्नु के भिन्नै छ गुणको गति भने जस्तै त्यो हिलोमा बसेको भ्यागुतो हिलैमा झाकिन्छ तर कमल फुत्त बाहिर निक्लिन्छ। त्यसै गरी जस्तै पापी किन नहो तुलसी पत्रले भगवान सर्वेश्वर शालग्रामको सेवा गर्छ भने त्यो पापबाट मुक्ति हुन्छ। कसरी भन्दा पद्मपत्र इमाम्बसा, पानीमा भएको कमल बाहिर निक्ले जस्तै। सुवर्ण भारमेकं तु रजतं च चतुर्युगं चतुर्गुणं तत्फलं समाप्नोति तुलस दल पूजना। सुवर्णको भार, ठुलो भारका भार सुवर्ण ल्याएर पूजा गर्दाखेरि जुन खुसी हुनुहुन्न भगवान, त्यो खुसी चाहिँ केवल शालग्रामलाई तुलसी पत्र अर्पण गर्नाले हुनुहुन्छ। हिरा मुक्ति मणि वैदुरी आदिले पनि जो शालग्राम खुसी हुनुहुन्न त्यो एउटा तुलसी दलले भगवान सन्तुष्ट हुनु। न तुष्य यथा विष्णु तुलसी दल तो यथा तुलसी दल बिना भगवान शालग्राम खुसी हुनुहुन्न। तुलसी मञ्जरीं भिस्स पूजितो एन केशव आजन्म पातकम तस्य निश्चयं याति संशयम। यदि अति नै पापी किन नहो, आजन्म पाप गएको किन नहो, तुलसी मञ्जरीले भगवान केशवको पूजा गर्छ भने त्यो महापापबाट पनि उसको उद्धार हुन्छ। अब तपाईँ हामीले जानेको मिठो श्लोक यहाँ आएको छ, प्राय प्राय सबै गुरुहरूले यहाँ भन्नुहुन्छ। के भन्छ भने यो पद्म पुराणको उत्तरखण्डको 54 अध्यायको 23 श्लोक, या दृष्टा निखिलाग सङ्ग समनी। यो तुलसी माताको स्तुति हो, यो सबैले कण्ठस्थ गरे हुन्छ। यो पद्म महापुराणको उत्तरखण्डको 54 अध्यायको 23 श्लोक, या दृष्टा निखिलाग सङ्ग समनी स्पृष्टा बपु पावनी रोगाणामभिबन्धिता निरसिनी सिक्तान्तकत्रासिनी प्रत्याशक्ति विदायिनी भगवत कृष्णस्य संरोपिता न्यास्तात्वच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। प्रत्याशक्ति विधायिनी भगवत कृष्णस्य संरोपिता न्यास्तात्वच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जसले देखो उसका पाप नाश भए, समान भयो, अघि भनेको सारा पाप नष्ट भयो।
स्पृष्टा जसले छोयो बपु पावनी, शरीर पावन भयो, पवित्र भयो। रोगामय बन्दिता निरसिनी, यदि रोगी मान्छे चाहिँ तुलसी खाइदियो, मुखबाट हालिदियो तुलसी भने ती भित्रका रोग थर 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 काम चाहिँ बाहिर निक्लिन्छन् अरे। रोगाणामय बन्दिता निरसिनी सिक्तान्तकत्रासिनी, अनि जसले तुलसी माताको जलसेचन गरो जीवनमा उसको गात्र पवित्र हुन्छ भन्नुहुन्छ। प्रत्याशक्ति विधायिनी भगवत, भगवानकी पराशक्तिको कृपा, प्रत्यक्ष कृपा प्रदान गर्न सक्ने वाली, कृष्णलाई प्रसन्न गर्नका लागि रोपिने वाली भगवती तुलसी, जसले तपाईँका चरणारविन्दमा पर्छ, हजुर चरणारविन्दको भक्ति गर्छ, त्यो मुक्ति हुन्छ। मुक्ति फलम दात, मुक्तिको फल दिनेवाली हे आमा तुलसी, तस्यै तुलस्यै नमः। यति आमालाई म नमन गर्छु भनेर तुलसीको स्तुति गर्नुभयो। र यो तुलसीको साह्रै मिठो स्तुति हो, सबैले प्राय भन्नुहुन्छ। यो विभिन्न पुराणमा यो श्लोक आउँछ। यसलाई हामीले कण्ठस्थ गर्न सक्यौँ भने पद्म महापुराणको 54 अध्यायको 23 श्लोक, यो भगवती तुलसीको सुन्दर स्तुति हो। यो तुलसीको जलसेचन गर्नाले यमराज पनि थर थर काँप्छन्, भाग्छन्, पलायन हुन्छन्, अरूका के कुरा गर्नु भनेर बताउनुहुन्छ। यो पनि तपाईँहरूलाई मैले बताएँ। अब अगाडि यहाँ पनि तुलसीको चर्चा आएको छ। पद्मपुराणको उत्तरखण्डको 64 अध्यायमा पनि यो कलियुगमा तुलसी समान मोक्षदायिनी अरू छैन भन्दै भन्नुहुन्छ। तुलसी तिल दर्भैश्च एक कुर्वन्ति च तर्पणं तत्फलं कोटिगुणितं चातुर्मास्य विशेषतः। तुलसी, तिल, कुश यी तिनवटा थोक मिलाएर कुर्वन्ती च तर्पणं, जसले तर्पण गर्दछ तत्फलं कोटिगुणितं, त्यसले गरेको तर्पण पिण्ड करोडौँ गुणा फल दिनेवाला हुन्छ भनेर पद्म महापुराणको 64 अध्यायको 80 श्लोकमा वर्णन आएको छ। यहाँ अरू पनि धेरै श्लोकहरू छन्।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुँदा सम्पूर्ण महानुभावहरूमा भगवान शालग्राम र माता तुलसीको दिव्य कृपा वर्षिरहोस्। श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुको दिव्य महती अनुकम्पा सबैमा रहिरहोस्। सम्पूर्ण महानुभावहरूको मन भगवान शालग्राम र तुलसीमा लागोस्। सम्पूर्ण भक्त सज्जनको दिन शुभ ढङ्गले व्यतीत होस्। यिनै शुभेच्छा शुभ भावनाका साथमा जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हजुरले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। जगद्गुरु नेपाल संचार केन्द्र नामक युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइभ गरेर, त्यो कार्यक्रमलाई त्यहाँबाट सेयर गरेर सम्पूर्ण नेपालीका, सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीका मन मनमा यो कार्यक्रम पुर्याइदिनु हुनका लागि सबैमा आग्रह गर्दै हामी बिदा हुन्छौँ। जय श्री राधेश।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।